नमस्ते सबैजनालाई। आज शनिबारको दिन एकदमै बेस्ट भिडियो लिएर आएको छु, तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ र केही वाच लिस्टहरू लिएर आएको छु। भोलिको बजार हेरेर तपाईहरुको लागि केही वाच लिस्ट लिएर आएको छु र नेप्से एनालाइसिस त छँदैछ, हामी गर्ने नै छौँ, सधैँ नै हामी नेप्से एनालाइसिस गर्ने नै छौँ। र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी सबैजनाको कमेन्ट हेर्नेछौँ र केही सेक्टरहरूको मैले सेक्टरहरूको पनि एनालाइसिस लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनसक्छ है त हजुरहरूको लागि। अब हामी जाउँ फेरि नेप्सेतिर। नेप्सेमा त हाम्रो के छ भन्दाखेरि एउटा एसेन्डिङ ट्रायङ्गलमा चाहिँ नेप्से हिँडिरहेको छ। यो रातो लाइनलाई छोयो, यो निलो लाइनलाई छोयो, फेरि रातो लाइनलाई छोयो, फेरि निलो लाइनलाई छोयो, अहिले फेरि रातो लाइनलाई छोएर आएको छ। अब हाम्रो बजार कि त यो रातो लाइनलाई छोएर ब्रेकडाउन गर्छ कि त यही रातो लाइनलाई चाहिँ टच गरेर बजार यसरी ब्रेकआउट गर्छ। यो निलो लाइनलाई चाहिँ 2780 लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ बजार सिधै 3000 लेभलसम्म जाने चान्स एकदमै धेरै हुन्छ। र अर्को ट्रेन्ड लाइन रहेको छ यो पहेँलो ट्रेन्ड लाइन, यो त रातो ट्रेन्ड लाइन भयो जुन हाम्रो पहिलाको यो बुलिस ट्रेन्ड लाइन भयो, यो रातो ट्रेन्ड लाइन। र अर्को रहेको छ पहेँलो ट्रेन्ड लाइन। पहेँलो ट्रेन्ड लाइन पनि एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेको छ। यसरी निलो ट्रेन्ड लाइनमा गयो, फेरि पहेँलो ट्रेन्ड लाइनमा आयो, फेरि निलो ट्रेन्ड लाइनमा गयो, फेरि पहेँलो ट्रेन्ड लाइनमा आयो र फेरि अहिले निलो ट्रेन्ड लाइनमा गएको छ। फेरि पहेँलो, यदि यो भोलि रातो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो भने 2730 लेभललाई चाहिँ ब्रेकडाउन गर्यो भने फेरि यो लगभग यहाँनिर 2700 लेभलसम्म आएर फेरि बजार चाहिँ यसरी माथि जाने चान्स पनि हुन्छ। र यदि यो 2700 लेभललाई पनि ब्रेकडाउन गर्यो भने बजार फेरि एकदमै नेगेटिभ हुने चान्स हुन्छ। पक्कै पनि यो 2700देखि 2730 रेन्जबाट चाहिँ बजार यसरी 3000को यात्रासम्म जाने चान्स एकदमै धेरै छ। हेरौँ आइतबारको बजारले कस्तो रियाक्ट गर्छ। र एमएसिडी आरएसआईबाट हामीले हिजो नै हेरिसक्यौँ, सबै पोजिटिभ नै छ। र हाम्रो चाहिँ के हुन पर्यो भन्दाखेरि यो एसेन्डिङ ट्रायङ्गललाई चाहिँ ब्रेकआउट गर्यो भने एसेन्डिङ ट्रायङ्गलको जुन एउटा पोल हुन्छ त्यो पोल चाहिँ यसको टार्गेट हुनेछ। लगभग 3000को चाहिँ यसको टार्गेट हुनेछ। कति भन्दाखेरि हामीले यो पोल तानेर हेरौँ एकचोटि, यो ट्रेन्ड लाइन जुन यहाँबाट हामीले एउटा पोल तान्छौँ यसलाई चाहिँ हामीले यहाँबाट यसरी सिधा माथि लिएर जाउँ, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। लगभग यो पहिलाको हाई 3000देखि 3100को लेभल चाहिँ हाम्रो टार्गेट, 3050देखि 3100को चाहिँ हाम्रो यो रेन्ज भनेको चाहिँ हाम्रो टार्गेट हुनेछ। यो 2780लाई चाहिँ ब्रेकआउट गर्यो भने यो जुन हाम्रो एसेन्डिङ ट्रायङ्गलको पोल छ, यो जति यहाँनिर यसको एउटा पोल छ यो एसेन्डिङ ट्रायङ्गल, त्यति नै यसको टार्गेट हुनेछ है त। यसरी तान्दाखेरि यति नै यसको टार्गेट हुनेछ है त। 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजार सिधै 3050को लेभलसम्म जाने चान्स एकदम धेरै छ। र 2780को लेभल ब्रेकआउट हुने बित्तिकै हामी बाई गर्ने भनेर एकदमै कुरेर बसेको छौँ, तर कहिले पनि 2780लाई इन्ट्राडेमा चाहिँ ब्रेकआउट गरेको छ, तर क्लोजिङ बेसिसमा चाहिँ 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। 2780लाई चाहिँ ब्रेकआउट गरेर त्यहाँनिर सस्टेन हुन सकिरहेको छैन र फेरि बजार चाहिँ त्यही लेभलमा गएर फर्किरहेको छ। र अब हेरौँ यो 2730को लेभलबाट सन्डेबाट चाहिँ यहीँबाट बजार बाउन्स ब्याक भयो भने चाहिँ केही लेभलमा 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्ने सम्भावना हुन्छ। र यदि सन्डेबाट पनि बजार झऱ्यो भने फेरि बजार चाहिँ 2700सम्म आउने चान्स एकदमै धेरै हुनेछ है त। र यदि 2700लाई पनि ब्रेकडाउन गर्यो भने फेरि बजार चाहिँ एकदमै नेगेटिभ हुने चान्स हुन्छ। हेरौँ 2700लाई ब्रेकडाउन गर्छ कि गर्दैन, त्यो आइतबारको बजारले डिसाइड गर्छ है त। त्यसै गरी हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो 3500को लेभल छ। जबसम्म यो 3500 भन्दा माथि बस्छ हामी आत्तिनु पर्दैन। र हाइड्रो पावर सेक्टरको टार्गेट भनेको चाहिँ 3900को टार्गेट छ। हाइड्रो पावर सेक्टरमा यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर धेरैचोटि सपोर्ट बनायो र अहिले पनि यही लेभलमा आएर यसरी जाने चान्स पनि हाई हुनेछ। हेरौँ बजारले चाहिँ कस्तो रियाक्ट गर्छ आइतबारको बजारले। त्यसै गरी होटेल सेक्टर हेरौँ है त। होटेल सेक्टर पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यहाँनिर, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँनिर पनि धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनाएर अहिले पनि यही रेजिस्टेन्स यसरी माथि गएर यो 7400को लेभल हामीले फर्स्ट टार्गेट भनेको थियौँ, यहीँसम्म पुगेर चाहिँ फेरि बजारले एउटा करेक्सन खोजेको रहेछ होटेल सेक्टरले। 6800को लेभलमा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभललाई चाहिँ टच गरेर यसरी माथि जाने चान्स एकदम हाई हुनेछ। 6800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होटेल सेक्टरमा चाहिँ हामी आत्तिनु पर्दैन, खातामा भएको स्क्रिप्टहरूलाई होल्ड गर्नु होला है त। त्यसै गरी अर्को रहेको छ फाइनेन्स इन्डेक्स। सबैजनाले फाइनेन्स इन्डेक्समा चाहिँ के होला भनेर भनिरहेको थियो र सबैजनाले सोधिराख्नु भएको थियो। र फाइनेन्स इन्डेक्सले चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो सपोर्ट लेभल चाहिँ त्यसलाई चाहिँ ब्रेक डाउन गरेको छ। यो सपोर्ट लेभल भनेको चाहिँ यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनाएको थियो, यहाँ धेरैचोटि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा सपोर्ट रेजिस्टेन्स बनायो, यसलाई चाहिँ ब्रेक डाउन गरेर यसरी रिटेस्ट गरेर यसरी तल आउन खोज्दैछ। अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि धेरैचोटि एउटा स्ट्रङ सपोर्ट जोन बनायो र अहिले पनि फाइनेन्स सेक्टर यो लेभलसम्म आयो भने 3200को लेभलतिर आयो भने तपाईँहरूले बाइकको लागि हेर्नु होला, यहाँसम्म आएर यसरी माथि जाने चान्स एकदमै धेरै हुनेछ है त। फाइनेन्स इन्डेक्स, फाइनेन्समा चाहिँ तपाईँहरूले एनएफएसको एकदमै धेरै कुरा गरिरहनु भएको छ। एनएफएस हेरिहालेँ मैले। एनएफएसमा यदि तपाईँहरू फस्नु भएको छ भने धेरैजनाले चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा, टिकटकहरूमा चाहिँ एनएफएसको बारेमा धेरैजनाले कुरा गर्नुभएको हुन्छ र एनएफएसले चाहिँ यो 1587 अथवा 1600को लेभल यो रेन्ज चाहिँ ब्रेक आउट गर्न सकेको छैन। धेरैचोटि यो लेभलमा गएको थियो। हेर्नु है त, एनएफएस यो रेन्जमा धेरैचोटि खेल्यो, त्यसपछि फेरि यही रेन्जमा गयो, यस यहाँबाट के लेभलमा सप्लाई आयो, फेरि यही लेभलमा गयो, यहाँबाट के लेभलमा सेलिङ प्रेसर आयो, फेरि यही लेभलमा गयो, लगभग 1590 1600को लेभलमा यही लेभलमा गयो र एउटा के लेभलमा करेक्सन आएको थियो। र अब हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ एनएफएसमा यो रेन्ज भनेको लगभग 1100देखि 1120 भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनएफएस होल्ड गर्नु होला र यदि त्यो लेभलबाट पनि एनएफएस तल झऱ्यो भने चाहिँ एनएफएस चाहिँ यो रेन्ज यो अर्को स्ट्रङ सपोर्ट जोन छ 810को लेभल। यदि 1100को लेभललाई ब्रेकडाउन गर्यो भने 800को लेभलसम्म आउने चान्स एकदमै हाई हुनेछ। र तपाईँहरूले 1100देखि 1120भन्दा माथि हेर्नु त यहाँ के भयो त एनएफएसमा चाहिँ यो हेर्नु त एनएफएस यो यत्रो फल हुँदाखेरि के भयो त यहाँ ठुल्ठुलो भोल्युम आएको छ। यसरी फल हुँदाखेरि ठुल्ठुलो भोल्युम आउनु भनेको चाहिँ यहाँ एकदमै धेरै सप्लाई छ भन्ने चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। त्यही भएर एनएफएस चाहिँ 1100भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ 800सम्म आउने चान्स एकदमै धेरै हुनेछ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल। यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, अहिले यहाँनिर यही जोनमा आएको छ। र हाम्रो जुन तलबाट ट्रेन लाइन तान्दाखेरि हेरौँ है त, तलबाट ट्रेन लाइन तान्दाखेरि पनि के भएको छ त, तलबाट ट्रेन लाइन तान्दाखेरि यो ट्रेन लाइनबाट यसरी माथि गयो डेभलपमेन्ट ब्याङ्क, फेरि यही ट्रेन लाइनमा आयो, फेरि यसरी माथि गयो, फेरि यही ट्रेन लाइनमा आयो, फेरि यसरी माथि गयो र अहिले पनि यही ट्रेन लाइन, यो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन, यही ट्रेन लाइनलाई टच गरेर चाहिँ यसरी माथि जाने चान्स हुन्छ। Higher high higher low higher high higher low higher high higher low बनाउँदै डेभलपमेन्ट इन्डेक्स चाहिँ गइरहेको छ। तपाईँहरूले यदि तपाईँहरूसँग डेभलपमेन्ट ब्याङ्क इन्डेक्स छ भने 5700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ है त। म्यानुफ्याक्चरिङ एकदमै धेरै करेक्सन आएको छ। यसमा चाहिँ हेर्नु त यो एउटा के भएको छ त, यहाँनिर चाहिँ हामी एकचोटि यसलाई पहेँलो लाइन बनाउँ, एकचोटि यो पहेँलो लाइन र अर्को रहेको छ यो निलो लाइन। हेर्नु त के भएको छ त, पहेँलो लाइन र यहाँ निलो लाइन छ। हेर्नु त यसरी निलो लाइनले के गर्यो त, पहेँलो लाइनलाई टच गर्यो, फेरि तल आयो, फेरि यही पहेँलो लाइनलाई टच गर्यो, फेरि तल आयो र अब कहाँसम्म आउँछ भन्दाखेरि यो यहाँनिर टच गर्यो, फेरि पहेँलो लाइनमा जान सकेन, फेरि तल आउन खोज्दैछ। हाम्रो अब कि स्ट्रङ सपोर्ट भनेको चाहिँ यो जोन 6570को लेभल, यो जोन भनेको चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो, 6570को लेभल। यहाँनिर यसरी टच गरेर फेरि यो लगभग 7000को लेभलसम्म जान सक्छ। यदि यसलाई फेरि ब्रेकआउट गर्यो भने यसको यात्रा माथि हुनेछ, फेरि यसलाई टच गरेर फेरि तल झऱ्यो भने यसरी तल आउन सक्छ। यो चाहिँ एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा फेरि माथि हुनेछ। 6570भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आएको छ, स्ट्रङ सपोर्ट जोनको नजिक आएको छ। यहाँ आएर यसरी फेरि यसरी माथि जाने चान्स, यो 7000को लेभलसम्म जाने चान्स एकदम धेरै हुनेछ। तपाईँले यो रेन्जसम्म होल्ड गर्नु होला है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने पनि हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर गर्नेछौँ र हामी तपाईँहरूको कमेन्ट हेर्नेछौँ। र त्योभन्दा अगाडि तपाईँहरूलाई हामी सँगै बसेर बजार टाइममा हामी सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर यसमा म्यासेज गर्न सक्नुहुन्छ र हामीसँगै बसेर कारोबार गर्न सक्नुहुन्छ। बजार टाइमभरि हामीसँगै बसेर कारोबार गर्नको लागि 9811240193 यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो। यसमा तपाईँहरूले डाइरेक्ट कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो त्यसको रिप्लाई हेरौँ त। Thanks for your good analysis भन्नुभएको छ। Thank you so much sir. SDL SMB जेएफएलको बारेमा भनिदिनुहोस् न, बाई सेल अर होल्ड भन्नुभएको छ। एसएमबी सपोर्ट माइक्रो फाइनेन्स एसएमबीको बारेमा एसडिएल एसएमबी भन्नुभएको छ। हामी पहिला सुरुमा एसएमबी हेरौँ त। एसएमबीमा चाहिँ के भएको छ त, एउटा एकदमै ऱ्यापिड रूपमा माथि गएको थियो र अब यसको एउटा स्ट्रङ ट्रेन लाइन, यो ट्रेन लाइन, यो तलबाट ट्रेन लाइन तान्दाखेरि चाहिँ एसएमबी चाहिँ यो ट्रेन्ड लाइनसम्म आउने चान्स एकदमै धेरै हुनुहुन्छ। तपाईँहरूले यो लेभलसम्म लगभग 2600 अथवा 2630को रेन्जतिर आयो भने एसएमबीलाई फेरि पनि एकचोटि बाईको लागि हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा ग्याप डाउन गरेको छ र यसरी बढ्दाखेरि भोल्युम ठुलो आएको छ र घट्दाखेरि चाहिँ भोल्युम केही लेभलमा सानो आएको छ। तपाईँहरूले के गर्नु भन्दाखेरि यसरी यो कालो लाइनलाई छोयो, फेरि माथि गयो, फेरि कालो लाइनमा छोयो, फेरि माथि गयो र अहिले फेरि यो कालो लाइनमा छोएर यसरी माथि जाने चान्स एकदम धेरै हुनेछ। तपाईँहरूले यसलाई चाहिँ लगभग 2600को रेन्जतिर आयो भने, 2600को रेन्जतिर आयो भने एसएमबीलाई चाहिँ तपाईँहरूले एकचोटि बाईको लागि अथवा यस 2600भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त यसरी यो कालो लाइनमा छोयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि यही लाइनमा गयो, फेरि यही रेन्जलाई टच गरेर चाहिँ माथि जाने चान्स एकदमै हाई हुनेछ। तपाईँहरूले चाहिँ एसएमबीलाई चाहिँ यो तलको कालो ट्रेन्ड लाइनसम्म चाहिँ होल्ड गर्नु होला अथवा यदि बाईको लागि हेर्नु भएको छ भने त्यो कालो ट्रेन्ड लाइनमा आएर चाहिँ कस्तो रियाक्ट गर्छ त्यसपछि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। एसडिएल भन्नुभएको छ। एसडिएल पनि त्यस्तो धेरै यसमा मुभ आएको छैन। तपाईँ यसबाट अरूमा सिफ्ट हुँदा नै बेटर हुनेछ, म चाहिँ त्यो देख्छु। एसडिएल चाहिँ अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ। हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ यो। 1299 लगभग 1300को लेभल एकदम स्ट्रङ सपोर्ट जोन छ। यदि 1300भन्दा तल आयो भने चाहिँ एसडिएल चाहिँ 1230को लेभलसम्म आउन सक्छ। 1300भन्दा माथि बस्नुजेलसम्म चाहिँ एसडिएललाई होल्ड गर्नु होला है त। र अर्को रहेको छ एसडिएल, एसएमबी, जेएफएल। जेएफएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ यो। 860भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो 860भन्दा तल आउन खोजिरहेको छैन, यही लेभलसम्म आउन खोज्छ, फेरि माथि गएको छ। यहाँनिर चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। 860 भनेको चाहिँ अहिलेको एउटा स्ट्रङ सपोर्ट जोन भयो। यो 860भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। र तपाईँहरूलाई म यो कमेन्ट भ्याइसकेपछि वाच लिस्टहरू देखाउने छु, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आइसिएफसीलाई के गरौँ, एमडिबी, जेबिबी, एलबिबिएलको बाई जोन सर भन्नुभएको छ। आइसिएफसीलाई अब होल्डै गर्नु, धेरै नै झरिसकेको छ। एमडिबी एलबिबिएलको बाई जोन सर भन्नुभएको छ। एमडिबी हेर्नु त अहिले एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। एमडिबी एक दिन दुई दिन चार दिन भइसक्यो लगातार रेड क्यान्डल बनेको। एमडिबी चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर के भयो त, धेरैचोटि रेजिस्टेन्स बनायो, यसलाई ब्रेकआउट गर्यो र अहिले यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने चान्स एकदम धेरै हुनेछ। तपाईँले 750को रेन्जतिर एमडिबीलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क हामीले एकचोटि तलबाट ट्रेन लाइन तानेर हेरौँ है त। तलबाट ट्रेन लाइन तानेर हेर्दाखेरि चाहिँ यो लगभग 500को रेन्जतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। बजार हेरेर 500को रेन्जतिर तपाईँले यो कालो ट्रेन लाइनभन्दा माथि 500को रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको 560को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एनआरएमको बारेमा हेरौँ न भन्नुभएको छ। एनआरएम अहिले एउटा सपोर्ट जोनको नजिकै छ, सपोर्ट जोनको नजिकै छ। तपाईँले 450को रेन्जतिर एनआरएमलाई हेर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन भयो। यही रेन्जतिर तपाईँले चाहिँ एनआरएमलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। एचआइडिसिएलपी मेरो 190को बाई छ, के गरौँ भन्नुभएको छ। एचआइडिसिएल प्रमोटर हेरौँ है त। एचआइडिसिएल प्रमोटर 190को बाई छ भन्नुभएको छ। 190 भनेको चाहिँ तपाईँले एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, यो के भयो त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा चाहिँ तपाईँले बाई गर्नुभयो। तपाईँले टेक्निकल हेर्नुभएको भए पक्कै पनि यो लेभलमा बाई गर्नुहुन्थेन होला। यसलाई ब्रेकआउट अथवा एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजेको बेलामा बाई गर्नुभएको भए बेस्ट हुन्थ्यो। एउटा स्ट्रङ रेजिस्टेन्स जोनमा हेर्नु त 190 भनेको चाहिँ एउटा के भयो त, यहाँनिर धेरैचोटि टच गरेर केही लेभलमा करेक्सन आयो, फेरि 190मा पुग्यो, फेरि करेक्सन आयो र फेरि एकचोटि 190मा पुग्यो र अहिले फेरि एउटा ठुलो करेक्सन आएको छ। अब तपाईँसँग यदि एचआइडिसिएल प्रमोटर खातामा छ भने तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ 165को लेभल। 165को लेभलतिर आयो भने तपाईँले यसलाई एभरेज गर्न सक्नुहुन्छ। यदि 165 भन्दा पनि तल आयो भने चाहिँ यो 150को रेन्जसम्म आउन सक्छ। 165को रेन्जतिर तपाईँले यसलाई एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। किन भन्दाखेरि यहाँनिर धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स अथवा सपोर्ट बनाएको थियो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। तपाईँले यसलाई 165को लेभलतिर हेर्न सक्नुहुन्छ है त। सर एसआइएफसी के र केआरबिएल होल्ड कि सेल भन्नुभएको छ। अब होल्डै गर्नु होला सर, अब बजार 2700देखि 2730सम्म बस्नुजेल होल्डै गर्नु होला। जेएफएल किन्दा कस्तो होला भन्नुभएको छ। जेएफएल हेरौँ है त। जेएफएल 860 एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलतिर तपाईँले हेर्नु होला, कस्तो रियाक्ट गर्छ त्यही अनुसार तपाईँले हेर्न सक्नुहुन्छ है त। सिएचएल एमएचएलको एनालाइसिस भन्नुभएको छ। सिएचएल हेर्नु त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, रेजिस्टेन्स लेभलमा गएर चाहिँ झरेको छ र यदि सिएचएल यो जोन एउटा स्ट्रङ सपोर्ट जोन छ, 400को रेन्जतिर आयो भने तपाईँले सिएचएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। हामीले तलबाट ट्रेन लाइन तान्दाखेरि पनि लगभग लगभग यही 400को रेन्जतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 400को रेन्जसम्म आउन सक्छ है त सिएचएल। सिएचएल र एमएचएल भन्नुभएको छ। एमएचएल हेरौँ है त, मन्दाकिनी। एमएचएल एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। तपाईँले एमएचएललाई चाहिँ 1045को टार्गेट राख्न सक्नुहुन्छ है त MHL। Sir KPCL buy zone and overall यो स्क्रिप्ट कस्तो छ हेरिदिनु न भन्नुभएको छ। केपिसिएल फन्डामेन्टल पनि राम्रै छ। कालिका पावर एउटा higher high higher low higher high higher low गर्दै माथि गएको छ। तपाईँले यसलाई पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो तलबाट ट्रेन लाइन तान्दाखेरि के भएको छ त, यही ट्रेन लाइनलाई टच गर्दै माथि जाँदै, यही ट्रेन लाइनलाई छुँदै माथि जाँदै अहिले यही ट्रेन लाइनमा छुन आएको छ। 540को रेन्जतिर आयो भने फेरि यसलाई टच गरेर फेरि लगभग 600को रेन्जतिर जान सक्छ। तपाईँले 540तिर हेर्न सक्नुहुन्छ है त। युपिसिएल होल्डर सेल भन्नुभएको छ। युपिसिएल तपाईँले यो रेन्जसम्म होल्ड गर्नु होला है त। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जसम्म तपाईँले होल्ड गर्नु होला है त। 285देखि 90 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसलाई होल्ड गर्दा बेटर है त। एसएसएचएल र सिएचएल, सिल सिएचएलमा कुन बेस्ट होला बाई गर्न, बुम बुम कुन होला भन्नुभएको छ। एसएसएचएल पनि राम्रो छ, सिल पनि राम्रो छ, सिएचएल पनि राम्रो छ। तपाईँले यसमा चाहिँ जुनमा लगानी गर्दा पनि हुन्छ है त। सिलमा के अरे सिएचएलमा तपाईँको यसको अलिक धेरै महँगो छ, यसको चाहिँ अब राइटको कुरा छ, यसमा यो पनि एकदमै राम्रो छ। सिल अझै पनि सस्तो छ, एसएसएचएल पनि अझै पनि सस्तो छ। तपाईँले तिनटै स्क्रिप्टलाई पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। अभियानमा खेलाडी पसेको हो, कुनबाट कति बाई छ कारोबार एनालाइसिस गरिदिनुहोस् न। अनि नाडिप होल कि सेल भन्नुभएको छ। अभियान हेरौँ त, अभियानमा एकदमै राम्रो छ। अभियान लघुवित्त है त। हेर्नु त, यदि अभियान चाहिँ तपाईँसँग खातामा छ भने चाहिँ 1100भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि यसले 1200को रेन्जलाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा चाहिँ एकुमुलेसन हेर्नु त के भएको छ त, एकदमै धेरै एकुमुलेसन भएको छ। हामीले एउटा एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ के भयो त, यहाँनिर एउटा एकदमै धेरै एकुमुलेसन भयो र यसरी सिधै माथि गएको छ। अहिले खेलाडीहरूले चाहिँ यहाँनिर एकदम धेरै एकुमुलेसन गरिरहेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एकुमुलेसन एकदम धेरै माथि छ। तपाईँले यसलाई 1100भन्दा माथि बस्नुन्जेलसम्म होल्ड गर्नु होला र यदि न्यू बाईको लागि हेर्नु भएको छ भने यही 1100को रेन्जतिर आयो भने न्यू बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँको 1200 हुनेछ है त। 1200लाई ब्रेकआउट गर्यो भने यो सिधै 1500 हुनेछ। र अर्को भन्नुभएको छ नाडिप भन्नुभएको छ। नाडिप हेरौँ है त। नाडिप लघुवित्त, नाडिप पनि तपाईँले नाडिपमा जबसम्म यो ट्रेन लाइन ब्रेकआउट गर्दैन तबसम्म बाईको लागि नहेर्नु होला। यदि नाडिप हजारको लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले नाडिपलाई बल्ल हेर्न सक्नुहुन्छ है त। नाडिप एउटा स्ट्रङ सपोर्ट जोनको नजिक नजिक आउन खोज्दैछ। यो एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले 975को लेभलतिर आयो भने नाडिपलाई हेर्न सक्नुहुन्छ, अथवा 975देखि 970को रेन्जतिर आयो भने नाडिपलाई तपाईँले हेर्न सक्नुहुन्छ। यो एउटा के च्यानलमा हिँडेको छ त, यसरी यो च्यानलमा हिँडेको छ हेर्नु त। यसरी के भएको छ त, यो कालो लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि कालो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि कालो लाइनमा आयो र अब यसरी माथि ब्रेकआउट गर्यो भने यो सिधै 1200 1500को रेन्जसम्म जान सक्छ। तपाईँले सबैभन्दा बेस्ट भनेको चाहिँ 1000को लेभल ब्रेकआउट गर्यो भने नाडिपमा सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। सर सिएफसिएल आरएलएफएल एसआइएफसी डिपली हेरिदिनुहोस् न, 725को बाई छ, अब के गर्ने, स्टप लस कि होल्ड भन्नुभएको छ। फाइनेन्समा एकदम करेक्सन आइरहेको छ, तपाईँले स्टप लसको लागि हेर्न सक्नुहुन्छ है त। केआरबिएल प्लिज भन्नुभएको छ। एसडब्लु दिनुहोस् न सर भन्नुभएको छ। तपाईँको एसडब्लु भनेको ल तपाईँले सबैभन्दा धेरै कुन कुन ब्रोकरले चाहिँ कुन कुन स्टकहरू चाहिँ धेरै बाई गरेको छ तपाईँले चाहिँ यो कमेन्टमा गर्नु होला। त तपाईँ सबैजनाले चाहिँ यो ब्रोकरले सर यति यति किता उठाएको छ, यसको चार्ट हेरिदिनु भनेर तपाईँहरूले सबैजनाले कमेन्ट गर्नु होला र त्यही अनुसार म कुन कुन ब्रोकरले के कति उठाएको छ र त्यही अनुसार हामी चार्ट हेर्छौँ र चार्टमा एकदम राम्रो ठाउँमा आएको छ भने हामी सबैजना मिलेर बाई गर्नेछौँ। तपाईँहरूले सबैजनाले चाहिँ ब्रोकर एनालाइसिस गरेर कुन कुन ब्रोकरले के कति बाई गरेको छ त्यो चाहिँ तपाईँहरूले एउटा होमवर्कको रूपमा सम्झिनु होला र सबैजनाले कमेन्ट गर्नु होला है त। केआरबिएल भन्नुभएको छ, केआरबिएल हेरौँ है त। केआरबिएल यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन हो। 795 अथवा 800को लेभल, 800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ केआरबिएललाई चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। 800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोला। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने कमेन्ट गर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा, कुनै पनि सेक्टरको बारेमा सोध्न मन छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूले जति कमेन्ट गर्नुहुन्छ त्यति नै हामीलाई भिडियो बनाउनु लागि चाहिँ ऊर्जा मिल्नेछ र अझै भिडियो बनाउनु लागि एकदमै ऊर्जा मिल्नेछ, एकदमै मजा आउनेछ। त्यसैले सबैजनाले कमेन्ट गरिदिनु होला र तपाईँहरूको होमवर्क त्यही हो सर, एकजना सरले कमेन्ट गर्नुभएको थियो, होमवर्क दिनु भन्नुभएको थियो, सबैभन्दा धेरै कुन कुन ब्रोकरले चाहिँ कुन कुन स्टकमा चाहिँ धेरै बाई गरेको छ त्यो कमेन्ट गर्नुहोला। त्यसको चाहिँ हामी टेक्निकल एनालाइसिस हेरेर फेरि पनि हामी बजार हेरेर बाईको लागि हेर्नेछौँ। र तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबारको लागि गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो 9811240193। यसमा तपाईँहरूले डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र त्यसको लागि बुझ्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले जुन वाच लिस्ट लिएर आएको छु, एउटा वाच लिस्ट रहेको छ आरएचजिसिएल। हेर्नु त, राप्ती हाइड्रो के भएको छ त, यसरी तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि यो निलो लाइनलाई यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। तपाईँहरूले आरएचजिसिएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टाइट स्टप लस छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले 500को रेन्जमा यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले 570 चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। 570को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूले स्टप लस चाहिँ तपाईँले यो 480 भन्दा तल एउटा स्टप लस हुनेछ। 500को रेन्जमा बाई गर्नु होला। यसमा रिस्क कम रिवार्ड धेरै। यसमा एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि बनेको छ, त्यही भएर यसलाई चाहिँ तपाईँले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। एउटा कप बन्यो, त्यसपछि यहाँनिर एउटा कप एन्ड ह्यान्डल ट्याबलाई चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँहरूले यसलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ तामुर। तामुरमा पनि एउटा कप एन्ड ह्यान्डल बनाएको छ, यसलाई चाहिँ ब्रेकआउट गरेको छैन। यसलाई चाहिँ 570को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले सन्डे बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ सिधै तपाईँको माथिबाट फिबोनाची तानौँ, यसको टार्गेट भनेको चाहिँ 650को टार्गेट हुनेछ। तपाईँले यसलाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ तपाईँहरूले बाई सेल गर्नुहोला। यो जस्ट एउटा तपाईँहरूलाई वाचलिस्टको रूपमा सम्झिनु होला। र त्यसै गरी अर्को रहेको छ युएमएचएल। हेर्नु त, युएमएचएललाई पनि तपाईँहरूले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। यसरी पहेँलो लाइनबाट निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि अहिले यो पहेँलो रेन्जमा आएको छ। तपाईँहरूलाई 330देखि 35को रेन्जतिर हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले सिधै 460को टार्गेट राख्न सक्नुहुन्छ। युएमएचएललाई पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको वाचलिस्ट भयो, युएमएचएल, त्यसै गरी तामुर, त्यसै गरी आरएचजिसिएल। र ब्याङ्किङ सेक्टरमा पनि तपाईँले जस्तै सानिमा ब्याङ्क, कुमारी ब्याङ्क, एनआइसिएसआई यस्तो ब्याङ्कहरूलाई तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर पनि एकदमै स्ट्रङ सपोर्ट जोनमा छ, त्यसैले ब्याङ्किङ सेक्टरलाई पनि केही लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। भोलि फेरि हामी भोलिको बजार हेरेर र तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।